Hello everyone, welcome back to NC Study. आज चाहिँ हामीले फाइनेन्सको च्याप्टर 1 को थ्योरी भ्याएर च्याप्टर 2 को थ्योरीमा पुगेछौँ र च्याप्टर 3 बाट न्युमेरिकल सुरु हुन्छ। र आजको थ्योरीमा चाहिँ हामीले च्याप्टर 2 को प्रोबेबल इम्पोर्टेन्ट थ्योरीहरू जुन इक्जाममा आउने चान्सेस भएको क्वेसनहरू हामीले एकदम फोकस गरेर पढ्छौँ। र आजको च्याप्टरको नाम छ फाइनेन्सियल इन्भाइरोमेन्ट। हेर्नुहोस् है, च्याप्टरको नाम भनेको फाइनेन्सियल वातावरण, के फाइनेन्सियल वातावरण। त्यो च्याप्टरभित्र चाहिँ हामीले स्टार्टिङमा चाहिँ आज यो तिनवटा मार्केटको बारेमा, एउटा मार्केट, इन्स्टिट्युसन र इन्स्ट्रुमेन्टको बारेमा पढ्छौँ। र सबैभन्दा सुरुमा हेर्नुहोस् त फाइनेन्सियल सिस्टम भन्ने हो। मैले चाहिँ फाइनेन्सियल सिस्टम भनेको के रहेछ, एउटा कुनै पनि सिस्टम भनेको के रहेछ, फाइनेन्सियल सिस्टम भनेको चाहिँ, फाइनेन्सियल सिस्टम भनेको collection of, it is a collection of financial market, financial institution र financial instrument. So what is financial system भन्यो भने it is a collection of financial market, financial instrument and financial institution and instrument which work together to form a financial system. यसरी चाहिँ हामीले डेफिनेसन दिन सके। अब हामीले फाइनेन्सियल मार्केटको बारेमा डिटेलमा, फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा डिटेलमा र फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा चाहिँ हामीले एकदम डिटेलमा पढ्दै जान्छौँ। ल, फर्स्ट क्वेसन चाहिँ हामीलाई के आउँछ भन्दाखेरि फर्स्टमा मार्केटबाट गयो, फाइनेन्सियल मार्केटबाट गयो। मानौँ कि हामीलाई 2-5 मार्क्सको के क्वेसन आउँछ भन्दाखेरि यसरी आउँछ है। डिस्क्राइब, क्वेसन पनि लेखिदिँदै भने हो, डिस्क्राइब the के त different, describe the different type of market in Nepal. 5 मार्क्सको question हेर्नुहोस् त यहाँ, यो हाम्रो बेसिक कुरा है, यसलाई मैले यसरी राखेँ। ल, describe the different type of market in Nepal भनेर चाहिँ हाम्रो क्वेसन आउँछ। भनेपछि अब हाम्रो पहिला सुरु फाइनेन्सियल मार्केटको बारेमा बुझौँ यसको एन्सर दिनको लागि है। फाइनेन्सियल मार्केटभित्र चाहिँ चारवटा मार्केट पर्छ है। फाइनेन्सियल मार्केटभित्र के पर्छ? चारवटा मार्केट पर्छ। भनेपछि सुरुमा फाइनेन्सियल, FINANCIAL, financial market भनेको चाहिँ के हो बुझौँ। फाइनेन्सियल मार्केट भनेको के होला? मार्केट भनेको के हो? बजार। बजारमा के हुन्छ? लेनदेन हुन्छ, ट्रेडिङ हुन्छ, हो कि होइन? लेनदेन हुन्छ, ट्रेडिङ हुन्छ, ट्रान्ज्याक्सन हुन्छ। के को ट्रान्ज्याक्सन हुन्छ त? फाइनेन्सियल एसेट्स, फाइनेन्सियल सम्पत्ति, त्यो पैसा मात्र होइन, सम्पत्ति। फाइनेन्सियल सम्पत्तिको ट्रान्ज्याक्सन हुने ठाउँलाई के भनिँदो रहेछ? Financial market. So यसको डेफिनेसन के हुन्छ? फाइनेन्सियल मार्केट भनेको a market that deals with, केसँग deals गर्छ त? A market that deals with के त? ट्रान्ज्याक्सन अफ फाइनेन्सियल एसेट्स है, transaction of financial assets. Financial एसेट्सको ट्रान्ज्याक्सनसँग deal गर्छ भने त्यसलाई के भनिँदो रहेछ त? अलिकति त्यसलाई फाइनेन्सियल मार्केट भनिँदो रहेछ होइन। फाइनेन्सियल एसेट्स भनेको हाम्रो फाइनेन्सियल सम्पत्तिहरूसँग। भनेपछि फाइनेन्सियल मार्केट चाहिँ कतिवटा प्रकारको छ भने, हुन त धेरै प्रकारको छ है। हामीले बिबिए बिबिएममा चाहिँ हामीले चारवटा प्रकारको भने पुग्छ, 4 मार्क्स है, टक्क चारवटा प्रकारको हुँदो रहेछ। अब मैले एउटा मार्केट भन्यो भने तपाईँहरूले चारवटा मार्केट आफै भन्नुहुन्छ। ल है, फर्स्ट मार्केट भनेको हाम्रो होइन, प्राइमेरीबाट जाऊँ है त। फर्स्ट मार्केट भनेको हाम्रो PRIMARY primary market. अब सेकेन्ड के होला? सेकेन्डरी मार्केट अभियसली धेरैजना यो मार्केटमा कारोबार नै गर्दै हुनुहुन्छ होला सेयरको होइन, सेकेन्डरी मार्केट। अनि मनी मार्केट र के छ अर्को? मनी मार्केट पछि कस्तो बिर्सेँ, क्यापिटल मार्केट, याद आयो, क्यापिटल मार्केट। ल, यो चारवटा चाहिँ हाम्रो के थियो त? फाइनेन्सियल मार्केटको टाइप्स 1 2 3 4। अहिलेलाई चाहिने यति, अरू मार्केट पनि हुन्छ तर अहिलेलाई चाहिँ चारवटा मार्केट। अब हामीले describe the different type of market भनेको यो चारवटा मार्केटको डेफिनेसन लेख भनेर इक्जाममा आउँछ। त्योभन्दा अगाडि हजुरले यसरी नै फाइनेन्सियल मार्केट भनेको यस्तो ठाउँ हो जहाँ ट्रान्जेक्सन हुन्छ फाइनेन्सियल एसेट्सको, अथवा यो एउटा ट्रेडिङ गर्ने ठाउँ हो, a place where financial assets are traded is called financial market. There are 4 type of financial market, they are primary market, secondary market, money market and capital market भनेर लेख्ने। अनि त्यसपछि हाम्रो नेक्स्ट काम भनेको प्राइमेरी मार्केटलाई डिफाइन गर्ने है। प्राइमेरी मार्केटलाई चाहिँ के गर्ने त हामीले डिफाइन गर्ने भनेपछि प्राइमेरी मार्केटमा यसरी लेख्ने। अनि प्राइमेरी मार्केट पिएम लेखौँ कि होइन, प्राइमेरी लेख्छु है त। ल, अब प्राइमेरी मार्केटलाई मजाले एक्सप्लेन गर्ने। अब प्राइमेरी मार्केटको के होला एक्सप्लेनेसन, के होला प्राइमेरी मार्केट भनेको चाहिँ जहाँ हामीले फर्स्ट टाइम केही कुरालाई इस्यु गर्छौँ, फर्स्ट टाइम केही कुरालाई इस्यु गर्छौँ सेक्युरिटी क्यापिटल मार्केटलाई, केही कुरालाई कि क्यापिटल मार्केट भनेको पैसाको कारोबार यताउतिहरूलाई हामीले फर्स्ट टाइम इस्यु गर्छौँ भने त्यसलाई के भनिँदो रहेछ त?
त्यसलाई भनिन्छ प्राइमेरी मार्केट। यो चाहिँ क्यापिटल मार्केटकै एउटा सेगमेन्ट हो। अहिले हामी क्यापिटल मार्केट पढ्छौँ। क्यापिटल मार्केट भनेको के हो भन्दाखेरि मनी मार्केट भनेको लेस देन 1 इयरसम्म कारोबार हुने र क्यापिटल मार्केट भनेको मोर देन 1 इयरसम्म कारोबार गर्न मिल्ने। भनेपछि त प्राइमेरी मार्केटलाई भन्ने क्यापिटल मार्केटको एउटा सेगमेन्ट पनि जान्न बुझि के अरे भन्न सकियो नि त। किन भन्दाखेरि एक वर्षभन्दा बढीसम्म हामीले त्यो कारोबार गरिराख्न मिल्छ कि प्राइमेरी मार्केटमा। हामीले एकपटक आइपिओ भर्यौँ, आइपिओ तपाईँलाई पर्यो भनेपछि त्यो आइपिओ एक वर्षमै बेच्नुहुन्छ कि 2 वर्ष नि राख्न पायो, 3 वर्ष नि राख्न पायो, 10 वर्ष नि राख्न पायो, जति नि राख्न पायो, मोर देन 1 इयर। त्यही भएर यो के हो त क्यापिटल मार्केटको एउटा सेगमेन्ट हो नि त। त्यही भएर segment of capital market where securities होइन are issue for the first time, where securities are issue for the first time. के रहेछ? Segment of capital market where के त security are issue for the first time भनेर चाहिँ हामी प्राइमेरी मार्केटलाई भन्न सकिन्छ। It is a segment of के त क्यापिटल मार्केट। मार्केट के हो त? A segment of capital market where securities SSC है, लेख्नुहोस् है, नोट बनाउनुहोस्, securities are issue for the first time. First टाइममा सेक्युरिटीहरू के हुन्छ त? इस्यु हुन्छ। फर्स्ट टाइममा सेक्युरिटिजहरू इस्यु हुन्छ। फर्स्ट टाइम भन्यो भने के भयो त? त्यो प्राइमेरी मार्केट भयो होइन। यो चाहिँ स्पेसिफिक प्लेसमा स्टार्टिङ हुन्छ, राइट अफरिङ गर्छ, स्पेसिफिक पिपुललाई फोकस गर्छ। हेरे, it focus on specific people, specific प्लेसलाई focus गर्छ भने लेख्न पायो यसको point, focus on specific place, पिपुललाई focus गर्छ यसले है, पिओपिएल पिपुल। र यसको इक्जाम्पल के के होला? ल ल ल, एउटा त हामी सबैले भर्ने आइपिओ, अनि हामीले एफपिओ नि भर्छौँ, अरू के के भर्नुहुन्छ त? त्यो जुन चाहिँ धेरै वर्षसम्म तपाईँले राख्ने बेच्न नमिल्ने, अर्को भनेको आइपिओ एफपिओ, अर्को भनेको चाहिँ हाम्रो डेभेन्चर सेयर पनि हो है, डेभेन्चर सेयर पनि यसकै इक्जाम्पलमा राख्न मिल्यो। अर्को भनेको राइट सेयर्स भन्ने हुन्छ, राइट सेयर पनि राख्न पायो है, राइट सेयर्स। ल, प्राइमेरी मार्केटको बारेमा भयो है त। अब त्यसपछि नेक्स्ट 2 नम्बरमा के छ? Secondary market. अब प्राइमेरी मार्केट भनेको चाहिँ क्यापिटल मार्केट जसमा गर्न पायो होइन। अब चाहिँ हामीले प्राइमेरी मार्केटमा इस्यु गरेको सेक्युरिटिजहरूलाई चाहिँ इन्भेस्टरको बिचमा हामीले त्यसलाई ट्रेड गर्छौँ, बाइङ कि त सेलिङ, ठिक छ। हामीले सेकेन्डरी बजारमा नेप्सेमा, यो चाहिँ मेरो सेयरमा नेप्सेमै भनौँ, नेप्सेमा कारोबार गर्दाखेरि हामीले त्यहाँ के गर्छौँ? कि त किन्छौँ कि त बेच्छौँ। केलाई बेच्छौँ त? हाम्रो त्यो अलरेडी इस्यु भएको सेक्युरिटीलाई, कि अलरेडी इस्यु गरेको सेक्युरिटीलाई टिएमएस एकाउन्ट यताउति के के बनाएर गर्छौँ नि, हो त्यो भनेको हाम्रो के रहेछ? सेकेन्डरी मार्केट। सेकेन्डरी, यसलाई भनिन्छ सेकेन्डरी मार्केट। अब यसको डेफिनेसन के होला? A market where already issue security are traded. Traded भनेको कि त बेच्नु, कोमा ट्रेडेड गर्ने? इन्भेस्टर जसले लगानी गर्छ नि त्यसमा, त्यसलाई ट्रेडेड गर्ने। त्यही भएर हामी लेख्छौँ मार्केट वेयर के हुन्छ त? अलरेडी इस्यु सेक्युरिटी है, already issue securities are traded. कसको ट्रेडेड हुन्छ? अमोङ को को बिच हुन्छ? इन्भेस्टर्स, INVESTORS। अब यसको इक्जाम्पल के दिन सकिन्छ? इक्जाम्पल के दिन सकिन्छ सेकेन्डरी मार्केटको भन्नुहोस् त? यो सेकेन्डरी मार्केटको इक्जाम्पल के दिन सकिन्छ भन्दा buying or selling of share on NEPSE. हाम्रै नेपालको इक्जाम दियौँ होइन, नेपालकै कुरा हुने हो यहाँ। Buying or selling of share in NEPSE. नेप्सेमा हामीले के गर्छौँ त? बाइङ र सेलिङ गर्छौँ। र अर्को ब्रोकर्स एन्ड अनलाइन प्लेटफर्म, अर्को टिएमएसहरू, मेरो सेयरहरू पनि यसको इक्जाम्पलमा पर्यो है। जस्तै ब्रोकर्स र ब्रोकर्सहरूबाट हामीले जान्छौँ नि त, हाम्रो सेयर परेपछि जान्छौँ नि, सुरुमै ब्रोकरबाट जान्छौँ त प्राइमेरीमा हो, यहाँ परेपछि अनि हामीले ब्रोकरबाट गएर मेरो एकाउन्टमा यति खाता हाल्दै भनेर जान्छौँ नि, त्यसलाई पनि सेकेन्डरी मार्केटमा गर्नको लागि हो। Brokers and other online platform होइन, अरू पनि छ है, यो मात्र हुने होइन, नेपालले लिगल्ली गरेको धेरै सेयर बजारहरू छ होइन, यो चाहिँ नेप्से मात्र छ भन्ने हुँदैन होइन। यो चाहिँ के को लागि, जस्तै मेरो सेयर हामीले आइपिओ हेर्छौँ त्यहाँ होइन, अनि त्यसपछि अरू के हुनसक्छ? टिएमएस एकाउन्टहरू बनाउँदाखेरि यताउति गर्दाखेरि हामीले सेकेन्डरी मार्केटको रुल जान्छौँ। भनेपछि अलरेडी इस्यु भएको सेक्युरिटीलाई चाहिँ इन्भेस्टरको बिचमा ट्रेडेड गरिन्छ भने त्यसलाई के भनियो? सेकेन्डरी मार्केट हो कि होइन? हो नि। अब हामी जान्छौँ थर्ड नम्बर। हेर्नुहोस् त, हामीले यो दुइटालाई एक्सप्लेन गऱ्यौँ, यसलाई पनि एक्सप्लेन गऱ्यौँ, यसलाई पनि गऱ्यौँ। अब पालो मनी मार्केटको। यति स्क्रिनसट लिनुहोस्, त्यसपछि म यहाँ यसलाई मेटेर मनी मार्केट र क्यापिटल मार्केटको बारेमा लेख्छु है त, अनि हाम्रो मार्केट सकिन्छ। ल मनी मार्केटमा जाऊँ सबैजना। के हो मनी मार्केट? मैले त सुरुमै भनिसकेँ, मनी मार्केट भनेको यस्तो मार्केट जसले सर्ट टर्म फाइनेन्सियल कुराहरूलाई हेर्छ, that is less than 1 इयरलाई हेर्छ भने यसलाई के भनिन्छ? मनी मार्केट भनिन्छ है त। त्यसको बारेमा जान्छौँ। ल स्क्रिनसट गर्नुहोस्, नोट बनाउनुहोस् है, यस्तै बनाउनु सजिलो हुन्छ। ल अब 3 नम्बरमा मनी मार्केट, यसको डेफिनेसन के होला मनी मार्केटको? मनी मार्केटको डेफिनेसन लेख्नुहोस् त। The money market which deal with short term financial instrument. के त? अ मार्केट के गर्छ? विच के गर्छ? डिल्स के गर्छ? डिल्स विथ केसँग त? सर्ट टर्म केसँग डिल गर्छ? Which deal with short term financial instrument. Short term financial instrument. Short term भने कति हो? फेरि less than 1 year, less than 1 year, less than 1 इयरसँग deal गर्छ, जसलाई के भनिन्छ? मनी मार्केट भनिन्छ। It provide liquidity to bank र फाइनेन्सियल के अरे फाइनेन्सियल इन्स्टिट्युसन। अब इन्स्टिट्युसनको बारेमा पनि हामी पढ्छौँ है। यसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन र फाइनेन्सियल ब्याङ्कहरूलाई चाहिँ यसले के प्रोभाइड गर्छ? लिक्विडिटी प्रोभाइड गर्छ, किनभने यो लेस देन 1 इयर हुन्छ। र यसको जस्तै अब यसको इन्स्ट्रुमेन्टहरू भनेको हाम्रो ट्रेजरी बिल भन्ने कतिलाई थाहा छ? ट्रेजरी बिल भन्ने हुन्छ, सर्टिफिकेट अफ डिपोजिट भन्ने हुन्छ होइन। यसको चाहिँ त्यसको इन्स्ट्रुमेन्ट हो, त्यस्तो धेरै याद गर्नु परेन। यसको इक्जाम्पल भन्नु चाहिँ त त्यही ट्रेजरी बिल हो जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले उ गर्छ कि यसलाई नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्छ। 364 डेज हुन्छ म्याक्सिमम डे भनेको ट्रेजरी बिलको 364 डे हुन्छ। त्यसको इक्जाम्पल चाहिँ एउटा ट्रेजरी बिल भनेर लेखिन्छ, याद गर्नुहोस्। मनी मार्केटमा एउटा इक्जाम्पल टी बिल पनि भन्छ है, यसलाई ट्रेजरी बिल्स भन्छ होइन। कसले मात्र इस्यु गर्छ? Only issue by NRB, central bank, NRB by NRB ब्याङ्कले मात्रै इस्यु गर्छ। म्याक्सिमम डेज कति छ यसको? म्याक्सिमम डेज भनेको 364। अब एक वर्ष छुइने बित्तिकै लेस देन 1 इयर भनेपछि त 364 भयो होइन म्याक्सिमम डेज। अनि त्यसपछि यसले चाहिँ अर्को यिनीहरूको भनेको चाहिँ अब एउटा सर्टिफिकेट अफ डिपोजिट भन्ने पनि हुन्छ, त्यो नेपालमा छैन। कमर्सियल पेपर भन्ने हुन्छ, नेपालमा छैन। ब्याङ्क एक्सेप्टेन्स भन्ने हुन्छ कि एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा एक्सेप्टेन्स गर्ने कुराहरू हुन्छ, ब्याङ्क एक्सेप्टेन्स त्यसमा पर्छ होइन। यसको इक्जाम्पल भनेको त्यति पपुलर छैन, हामीले सुनेको एउटा ट्रेजरी बिल भयो सजिलो। अनि अर्को चाहिँ ब्याङ्कर्स, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा लोन लिने होइन, ब्याङ्कर्स एक्सेप्टेन्स भन्छ त्यसलाई, एक्सेप्टेन्स होइन, ब्याङ्क टु ब्याङ्क कारोबार हुने, त्यो पनि कति के रहेछ त? मनी मार्केट रहेछ है। ब्याङ्क टु ब्याङ्क कारोबार हुन्छ नि, त्यो पनि के रहेछ? मनी मार्केटभित्र पर्ने रहेछ। यो कुरा हाम्रो मनी मार्केटमा भयो, यसको डेफिनेसन भयो। अब क्यापिटल मार्केटको डेफिनेसन त सजिलो छ झन्। ल क्यापिटल मार्केटको के होला? अब क्यापिटल मार्केट भन्ने बित्तिकै हाम्रो लङ टर्म लाइबिलिटी सम्झिनुहोस् न होइन, जस्तै कि बोन्ड भयो होइन। क्यापिटल मार्केटको डेफिनेसन के होला? क्यापिटल मार्केट भनेको the market that deal with, अब यहाँ सर्ट टर्म थियो, अब यहाँ long term securities more than 1 year होइन। A market that deals with, अब के भयो त क्यापिटल मार्केटमा? लङ टर्म सेक्युरिटिज पनि भन्छ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट होइन, सेक्युरिटिज अर फाइनेन्सियल इन्स्ट्रुमेन्ट कति त? कति? More than 1 year, more than 1 year हुन्छ। It provide fund to company र government for long term investment. यसले के गर्छ भन्दाखेरि गभर्मेन्ट र कम्पनीलाई चाहिँ लङ टाइम इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ क्यापिटल मार्केटले फन्डहरू प्रोभाइड गरेको हुन्छ होइन। यो पनि लेखम बुझिन्छ। It provides fund, money मार्केटले के गर्छ त कम्पनीजहरूलाई र गभर्मेन्टलाई पनि प्रोभाइड गर्छ है। Government, it provides fund to company and government for के त, के को लागि? लङ टर्म इन्भेस्टमेन्टको लागि। लङ टर्म इन्भेस्ट, अलि देखेन ल अलि माथि गऱ्यो। लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ यसले कसलाई फन्ड प्रोभाइड गर्छ त?
यो भनेको क्यापिटल मार्केट भयो हैन। अब जस्तै कि इक्जाम्पल भनेको हाम्रो बोन्ड भयो एउटा, अनि प्रिफर स्टक भन्ने हुन्छ हैन, बोन्ड र प्रिफर स्टक भयो इक्जाम्पलमा, फुल स्टप यसको लाइन, अनि इक्जाम्पल भनेको बोन्ड प्रिफर्ड स्टक भयो है। क्यापिटल मार्केटमा चाहिँ के रहेछ त, more than 1 year money market, यति लेखेपछि मजाले 4 मार्क्सको हाम्रो के रहेछ question, describe the type of market in Nepal र फाइनेन्सियल मार्केटको बारेमा लेख अथवा चारवटा मार्केट मध्ये एउटाको बारेमा लेख, जे भने पनि हामीले यो फाइनेन्सियल मार्केट सक्यौँ है। त्यसलाई मैले टिक लगाइदिएँ। अब हामी जान्छौँ फाइनेन्सियल इन्स्टिट्युसन र फाइनेन्सियल इन्स्ट्रुमेन्ट अलिक थोरै छ, फाइनेन्सियल इन्स्टिट्युसन र फाइनेन्सियल इन्स्ट्रुमेन्टमा यसलाई स्क्रिनसट गर्नुहोस् अनि म यसलाई मेटिहाल्छु है। ल ल यसको बारेमा नि अलिकति सरप्लस युनिट, यो बुझ्नुभन्दा अगाडि हामीले सरप्लस युनिट र डेफिसिट युनिट भनेको के हो भनेर बुझ्नुपर्छ है। कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्नु सक्छ, यो फाइनेन्सियल इन्स्टिट्युसनमा पर्छ कि त्यो कुरा, त्यही भएर हामीले पहिला what is surplus unit र what is deficit भन्छ होइन, ट्रेड डेफिसिट भने जस्तै डेफिसिट युनिट भनेर हामीले बुझ्नु पर्यो है। सुरुमा के बुझ्नु पर्यो, सरप्लस युनिट र डेफिसिट युनिट बुझेपछि हामी फाइनेन्सियल इन्स्टिट्युसन बुझ्छौँ है त। पहिला सुरु सरप्लस युनिट भनेको के हो, सरप्लस भनेको के हो, हामीले यत्रो पढ्दै आयौँ है। सरप्लस भनेको कुनै पनि कुरा धेरै हुने होइन, कोहीलाई धेरै हुने सरप्लस भन्छ। र डेफिसिट भनेको के हो, कुनै पनि कुरा थोरै हुने हो कि नै, थोरै हुने। अब यहाँ के को बारेमा छ, फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा छ। सो के धेरै भयो होला र के थोरै भयो होला सोच्नुहोस् त। फाइनेन्स के धेरै भयो त, the surplus unit is the economic unit, जहाँ पनि हुन सक्यो, त्यो इन्डिभिजुअलमा नि हुन सक्यो, हाउस होल्डमा पनि हुन सक्यो, बिजनेसमा हुन सक्यो, institution that has more income than expenditure, खर्च भन्दा इन्कम बढी छ त्योसँग, कोसँग भन्दाखेरि जो पनि हुन सक्यो, चाहे इन्डिभिजुअल चाहे हाउस होल्ड चाहे बिजनेस, जो पनि हुन सक्यो जसमा मोर देन इन्कम छ, यससँग खर्च भन्दा बढी इन्कम छ भनेर भन्छ surplus unit. A unit is a unit in economy, के भन्ने, a unit, surplus unit is the unit भनौँ न, it is the unit भन्छु ल, अ युनिट भन्दा नि ल it is the unit हैन, it is the unit in the economic unit हैन, यसरी लेखौँ न है, a surplus unit is the economic unit, it is the economic unit भनौँ न है, किनकि हाम्रो यो इकोनोमिकसँग रिलेटेड छ त्यही भएर it is the, हो यसरी चाहिँ मिल्छ, it is the economic unit हो यसरी मिल्यो है। It is the economic unit that is जो नि हुन सक्यो, that is कसको त भन्दा इन्डिभिजुअल हाउस होल्ड। अब हामीले त्यो सेक्टर पढेको थियौँ नि सबैजनालाई, macro economics individual sector, household sector, business सेक्टरसम्म पुग्यौँ है त, बिजनेस हो, बिजनेस सेक्टरसम्म है, इन्डिभिजुअल हाउस होल्ड र business. It is the economic unit that is individual, household र बिजनेस जहाँ पनि हुन सक्यो। That has के भयो त, more income than expenditure, more income than expenditure. ल बुझ्नुभयो के रहेछ त यो सरप्लस युनिट भनेको भन्दा unit that has more EXPENDITUR, यो EXPENDITUR के लेख्यो, मोर एक्सपेन्डिचर। ल यो भनेको सरप्लस युनिट। किन यिनीहरूसँग धेरै हुन्छ थाहा छ? सरप्लस युनिट त भयो, तर किन धेरै भयो तिनीहरूसँग भन्दा because they have extra fund, they have save and invest their money. तिनीहरूसँग के हुन्छ त, एक्स्ट्रा फन्ड हुन्छ, अनि यिनीहरूले के गर्छन् भन्दाखेरि सरप्लस युनिटसँग तिनीहरूले सेभिङ गर्छन्, त्यसलाई इन्भेस्ट गर्छन्, त्यही भएर उनीहरूसँग चाहिँ आम्दानी के अरे खर्चभन्दा बढी उनीहरूसँग इन्कम हुन्छ। Example household deposit money in bank. जस्तै इक्जाम्पल के होला, हाउस होल्डले हामी घरमा राखेको पैसा ब्याङ्कमा राख्यो भने त हामीसँग इन्ट्रेस्ट आयो नि त, त्यही भएर household depositing money in bank, house होल्डले money deposit गर्छ ब्याङ्कमा। अर्थात् कम्पनीजले, अब कम्पनीको इक्जाम्पल दिउँ, कम्पनीले के गर्छ, इन्भेस्टिङ गर्छ सेयर, इन्भेस्टिङ गर्छ सेयर होइन हो। यो कारणले चाहिँ के भयो, सरप्लस युनिट भयो भने। अब डेफिसिट युनिट भनेको, deficit unit is the economic unit होइन, economic unit that has more expenditure than income, same उल्टो, it is the Economic unit that has more expenditure than income. यो तिनटै सेक्टरमा है मैले यो कुरा इन्क्लुड गरिनँ। यो तिनटै सेक्टरमा चाहिँ मोर के छ त? That has more expenditure than income. Income भन्दा के छ त? बढी एक्सपेन्डिचर छ हैन। So that they need additional fund to finance and their activities, they borrow money. यिनीहरूले के गर्छन्? यिनीहरूले चाहिँ डिपोजिट गर्छन्, यिनीहरूले चाहिँ दे, यो इम्पोर्टेन्ट हो के, they borrow money, यिनीहरूले पैसा बरो गर्छन्, यिनीहरूले हाउस होल्डले के गर्छन्? डिपोजिट गर्छन् पैसा, ठिक छ, फाइनेन्सियल इन्स्टिट्युसनमा। जस्तै बिजनेस टेकिङ लोन हैन, अब बिजनेसले नि त टेकिङ लोन गर्छ, बिजनेसले के गर्छ? टेकिङ लोन हैन, बिजनेसले लोन टेक गर्छ, गभर्मेन्टले बोन्ड इस्यु गर्छ, ठिक छ, गभर्मेन्टले के गर्छ? इस्युज बोन्ड भनेको हाम्रो के को इक्जाम्पल हो? डेफिसिएट युनिट र सरप्लस युनिटको इक्जाम्पल हो। अब हामीले अब जान्छौँ फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसनतिर जान्छौँ है। सबैजनाले यो स्क्रिनसट गर्दै गर्नुहोस् त, फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसनमा जाऊँ। ल स्क्रिनसट गर्नुहोस्, म मेट्छु है फाइनेन्सियल इन्स्टिट्युसन। ल ल सबैजनाले हेर्नुहोस् त, फाइनेन्सियल इन्स्टिट्युसन भने के रहेछ? It is the institution हैन। अब हेर्नुहोस्, it is the institution that link lender and borrowers. Lender भनेको जसले लिन्छ नि, that is lender र बरोज हुन्छ, लेन्डर र बरोजलाई लिङ्क गर्छ। That is server and user. Server भनेको चाहिँ हाम्रो त्यो के यो थियो सरप्लस युनिट भयो, जसकोसँगै जसले दिन्छ, र युजर भनेको जसले युटिलाइज गर्छ, युज गर्छ, सर्भर र युजर हैन। जसले के गर्छ त यो इन्स्टिट्युसनले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ सर्भर र युजर भएको मान्छेलाई लिङ्क गर्छ and collect the fund from surplus unit. अब हामीले के पढेको थियौँ? सरप्लस युनिटको इन्कम बढी हुन्छ एक्सपेन्डिचर भन्दा, हो त्यो इन्कम बढी भएकोसँग चाहिँ फन्ड कलेक्ट गर्छ र त्यो फन्ड के गर्छ? प्रोभाइड लोन टु युजर, र युजरलाई कोलाई त युजर जसलाई पैसा चाहिएको छ, जो भनेको डेफिसिट युनिट हो, र उसलाई के गर्छ? फन्ड प्रोभाइड गर्छ भनेको ठाउँ, त्यो प्रोभाइड गर्ने ठाउँ भनेको फाइनेन्सियल इन्स्टिट्युसन रहेछ। It is the institution that link lender, it is the institution that link lender and borrowers, that is server and user, collect money, sorry, collect fund from server unit and provide loan to the user, like financial institution भन्छ। It perform the financial services like accepting deposit, broking securities and managing fund हैन। यस्तो यस्तो कामहरू चाहिँ यसले गर्छ भनेर फाइनेन्सियल इन्स्टिट्युसन भयो। र यसको टाइप्सहरू भनेको अब हाम्रो त्यस्तो सिम्पल भयो। यसको टाइप्स भनेको एउटा कमर्सियल ब्याङ्क भयो, कमर्सियल ब्याङ्क रहेछ। फाइनेन्सियल इन्स्टिट्युसन भनेको give the example of financial भन्न पनि सक्छ अथवा टाइप्स भन्न सक्छ। कमर्सियल ब्याङ्क भयो, अनि डेभलपमेन्ट ब्याङ्क भयो है, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क्स, अनि के हो अर्को फाइनेन्स कम्पनी, ठिक छ, फाइनेन्स कम्पनी। अनि हाम्रो माइक्रो फाइनेन्स कम्पनी भन्ने पनि हुन्छ है, के त माइक्रो फाइनेन्स कम्पनी। र अर्को के हुन्छ? इन्सुरेन्स कम्पनीले पनि त्यस्तो काम गर्छ है। इन्सुरेन्स कम्पनीले नै हाम्रो के गर्छ त त्यस्तो काम गर्छ। इन्सुरेन्स चाहिँ दुई प्रकारको हुन्छ है, एउटा लाइफ हुन्छ, एउटा नन लाइफ हुन्छ। यसरी लेखाइदिने है ल, एउटा लाइफ एउटा नन लाइफ। ल बुझ्नुभयो? कहाँ बुझ्नु हुँदैन कमेन्ट गर्नुहोस्। एउटा लाइफ एउटा नन लाइफ। ल फाइनेन्सियल इन्स्टिट्युसन भनेको यति हो। त्यो surplus, what is surplus unit र what is deficit unit सोध्न सक्छ, बी केयरफुल, 2 मार्क्समा सोध्न सक्छ। यसरी हामीले फाइनेन्सियल के भ्यायौँ त इन्स्टिट्युसन भ्यायौँ। अब फास्ट लास्टली बाँकी रहेको भनेको त हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन मात्र, फाइनेन्सियल इन्स्ट्रुमेन्ट बाँकी छ। इन्स्ट्रुमेन्ट भनेको के हो? इन्स्ट्रुमेन्ट हैन हो, त्यो बाँकी छ। त्यसपछि त हाम्रो यो च्याप्टर सकिन्छ अनि हामी न्युमेरिकल धमाधम सुरु हुन्छ युनिट 3बाट। ल अब हामी फाइनेन्सियल इन्स्ट्रुमेन्ट गर्छौँ। यो कुरालाई स्क्रिनसट गर्नुहोस्, ल यसलाई स्क्रिनसट गर्नुहोस्। फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा सकियो। त्योभन्दा अगाडि एउटा फाइनेन्सियल इन्स्टिट्युसनको एउटा क्वेसन रहेछ है, त्यो गराउँछु म। फाइनेन्सियल इन्स्टिट्युसनको एउटा क्वेसन धन्न मिस गरेको, इम्पोर्टेन्ट छ। यो भनेको चाहिँ what do you mean by depository र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्ने हुन्छ कि एउटा हुन्छ डिपोजिटरी है, त्यो एफआई लेखेँ ल फाइनेन्सियल इन्स्टिट्युसन है, अनि अर्को हुन्छ नन डिपोजिटरी। यो कुरा कस्तो धन्न छुटेको। ल एउटा फाइनेन्सियल एउटा चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्ट्रुमेन्ट हुन्छ, इन्स्टिट्युसन हुन्छ है, इन्स्टिट्युसनमा छौँ हामी है। अर्को नन डिपोजिटरी हुन्छ। सजिलो, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको यस्तो इन्स्टिट्युसन हो which accept deposit from the public and use deposit deposit to provide loan in financial market। जस्तै अब हामीले अघि पढ्यौँ नि, जुन पढ्यौँ नि फाइनेन्सियल इन्स्टिट्युसन भनेर पढ्यौँ नि, हो, जसले चाहिँ एक्सेप्ट गर्छ, के एक्सेप्ट गर्छ? Deposit, accept deposit and provide loan to public भन्छ है। सर्टकटमा लेखाइदिए है, प्रोभाइड लोन टु पब्लिक भन्छ होइन, भने यसलाई डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनियो। यसको इक्जाम्पल त्यही हो कमर्सियल ब्याङ्क होइन, कमर्सियल ब्याङ्क। अर्को के थियो? डेभलपमेन्ट ब्याङ्क होइन। त्यही त्यही इक्जाम्पलहरू अघि मैले जुन लेखाएँ फाइनेन्सियल इन्स्टिट्युसनको। र एउटा नन डिपोजिटरी भन्ने हुन्छ क्या, त्यो भनेको चाहिँ which do not accept deposit from public, पब्लिकबाट चाहिँ उसले डिपोजिट एक्सेप्ट गर्दैन, do not accept है। नन डिपोजिटरी भनेको do not accept deposit from public, पब्लिकबाट के एक्सेप्ट गर्दैन? डिपोजिट एक्सेप्ट गर्दैन एउटा कुरा होइन। तर they provide financial service like loan, insurance and investment, leasing using their own fund or borrow fund। तर प्रोभाइड गर्छ, के प्रोभाइड गर्छ? Loan to public, loan, investment होइन, insurance to public using their own fund। बुझ्नुभयो? एउटा डिपोजिटरी फङ्सन हुन्छ, त्यो भनेको नर्मल हामीले जुन फाइनेन्सियल इन्स्टिट्युसन पढ्यौँ। तर नन डिपोजिटरीमा चाहिँ उसले एक्सेप्ट गर्दैन कि पब्लिकबाट मलाई पैसा दे भन्दैन, उसले सिर्फ लोन प्रोभाइड गरिदिन्छ, इन्भेस्टमेन्ट प्रोभाइड गरिदिन्छ, इन्सुरेन्स प्रोभाइड गरिदिन्छ, लिजिङ प्रोभाइड गरिदिन्छ आफ्नो फन्ड अथवा उसले पनि अरूबाट बरो गरेको वाला है, डिपोजिट गरेको वाला होइन, बरो गरेको फन्ड युज गर्छ। जस्तै insurance company, mutual fund example है, यसको example mutual fund, mutual fund है, बुझ्नुभयो, थाहा होला म्युचुअल फन्ड। अनि त्यसपछि अर्को इन्भेस्टमेन्ट इन्सुरेन्स कम्पनीले पनि त्यस्तै गर्छ के, इन्सुरेन्स धेरै धेरै जस्तो इन्सुरेन्स यता पनि हो त्यो इक्जाम्पल त आउँछ होइन, लाइफ र नन लाइफ इन्सुरेन्स, तर प्रायः इन्सुरेन्स कम्पनीजले नि यस्तो गर्छ अनि इन्भेस्टमेन्ट कम्पनीले पनि गर्छ प्रायः है, इन्भेस्टमेन्ट कम्पनीज। बेस्ट इक्जाम्पल चाहिँ म्युचुअल फन्ड भयो। ल हो, यो दुइटा पनि अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइपको थियो, त्यही भएर चाहिँ मैले यो भने। अब चाहिँ बल्ल हामी फाइनेन्सियल इन्स्ट्रुमेन्टमा जाऊँ है, यो कुरा धन्न छुट्दैन। ल अब फाइनेन्सियल इन्स्ट्रुमेन्टमा जान्छ, यसलाई स्क्रिनसट गर्नुहोस् र आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोस् है, अलिक छिटो छिटो भनिदिएँ मैले। ल अब इन्स्ट्रुमेन्ट भने के होला है, जस्तै हामीले फाइनेन्सियल मार्केट पढ्यौँ नि, मार्केट भनेको जहाँ कारोबार हुन्छ हो, कारोबार हुँदाखेरि के को कारोबार हुन्छ भनेको थियौँ, एसेट्सको कारोबार हुन्छ भनेको थियौँ हो। त्यही एसेट्स जुनलाई चाहिँ हामीले फाइनेन्सियल मार्केटमा कारोबार गरिन्छ नि, त्यो एसेट्सलाई भनिन्छ फाइनेन्सियल इन्स्ट्रुमेन्ट। अब बुझ्नुभयो होला है, लिङ्क गर्नुहोस् फाइनेन्सियल इन्स्ट्रुमेन्ट र फाइनेन्सियल मार्केटलाई लिङ्क गर्नुहोस्। त्यो एसेट्स जसको कारोबार चाहिँ हामीले कहाँ गर्छौँ त भन्दाखेरि फाइनेन्सियल मार्केटमा गर्छौँ भने त्यसलाई के भनिन्छ? Financial instrument। अब यसको डेफिनेसन लेख्ने हो भने फाइनेन्सियल इन्स्ट्रुमेन्ट के हो त? फाइनेन्सियल इन्स्ट्रुमेन्ट are assets हो नि त, एउटा एसेट्स हो, आर एसेट्स के गर्न सकिन्छ? That can be, त्यसलाई के गर्न सकिन्छ financial, that can be traded in the financial market, that can be traded in the market, F market, financial market, financial market भनेपछि यो एउटा एसेट्स हो जसलाई के गर्न सकिन्छ? Traded, that can be traded in the financial market, त्यसलाई फाइनेन्सियल मार्केटमा ट्रेडेड गर्न सकिन्छ। अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि त्यो डकुमेन्ट पनि हुन सक्छ जसले मनी, ओनरसिप र ओब्लिगेसनलाई पनि देखाउन सक्छ कि, that can be document के, that can be document, एउटा लिगल डकुमेन्ट भन्छ नि है, योलाई चाहिँ तिमीले गरेछौ है, एउटा लिगल डकुमेन्ट भन्न सकिन्छ कि, जस्तै सेयर, बोन्ड, ट्रेजरी बिल, डिपोजिटहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो के हो त? They represent legal agreement के, कुनै पनि दुईटा पार्टी बिच एग्रिमेन्ट भएर चाहिँ यसलाई चाहिँ हामीले फाइनेन्सियल मार्केटमा गरौँ है, यो एसेट्सलाई गरौँ है भन्छ नि, that can be document होइन। त्यसपछि एउटा लिगल एग्रिमेन्ट पनि हो। अब यसको फिचर्सहरू, यसको के इम्पोर्टेन्ट छ भन्दाखेरि यसमा दुईटा टाइपको हुन्छ, एउटा सर्ट टर्म हुन्छ, एउटा लङ टर्म हुन्छ है त। अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट पनि के हुने रहेछ त? एसएचओआरटी एउटा सर्ट टर्म इन्स्ट्रुमेन्ट हुन्छ जुनलाई छोटो समय मात्रै एसेट्सको रूपमा मानिएर गरिने। जस्तै हाम्रो के मार्केट थियो, मनी मार्केट सर्ट टर्म थियो नि, अनि त्यसपछि यता हुन्छ लङ टर्म है, लङ टर्म इन्स्ट्रुमेन्ट। ल सर्ट टर्म इन्स्ट्रुमेन्ट र लङ टर्म इन्स्ट्रुमेन्ट भनेर हाम्रो के छ त, यो इन्स्ट्रुमेन्टलाई बाँडिएको छ। अब सुरुमा सर्ट टर्म भनेको के भन्दाखेरि जसको period less than 1 year हो कि, लेस देन 1 इयर पिरियड छ, यसमा चाहिँ मोर देन 1 इयर छ होइन, त मैले बुझाएको मात्र है, मोर देन 1 इयर छ जस्तै क्यापिटल मार्केटमा भयो होइन। अब क्यापिटल मार्केट र क्यापिटल मार्केटमा के के युज हुन्थ्यो हेर्नुहोस् त, सर्ट टर्म इन्स्ट्रुमेन्टमा हाम्रो के के युज भएको थियो याद गर्नुहोस् त। फाइनेन्सियल मार्केटको मनी मार्केटमा सर्ट टर्म हामीले मनी मार्केटमा के के युज गरेको थियौँ, ट्रेजरी बिल युज गरेको थियौँ, हो कि होइन? हो, त्यही कुराहरू चाहिँ अब हामीले के गर्ने त, त्यही एसेट्सहरू भनेको हाम्रो इन्स्टिट्युसन हो अरे कि, त्यही एसेट्स भनेको हाम्रो इन्स्टिट्युसन हो। ट्रेजरी बिल गरेको थियौँ, ब्याङ्कहरूको एक्सेप्टेन्स युज गरेको थियौँ, कमर्सियल पेपर युज गरेको थियौँ, सर्टिफिकेट अफ डिपोजिट युज गरेको थियौँ, यता बोन्ड युज गरेको थियौँ, यता प्रिफर स्टक युज गरेको थियौँ नि। हो, त्यही कुरा चाहिँ हाम्रो कुराहरू बुझाइएको छ। सुरुमा हाम्रो अब यतापट्टि के हो, ट्रेजरी बिल है, ट्रेजरी TREASURY, सुरुमा हाम्रो टी बिल लेख्दै पनि हुन्छ है, TREASURY treasury bill, TREA treasury bills, यसलाई के पनि भनियो, टी बिल्स पनि भन्यो। हामीले चाहिँ के पनि गर्न सक्यौँ त भन्दाखेरि सर र ट्रेजरी बिल, सर र हामीले सर र यो जुन जुन मनी मार्केटमा युज भएको थियो त्यसको इक्जाम्पल यहाँ, अनि जुन जुन हाम्रो उसमा युज भएको थियो त्यसको इक्जाम्पल यता लेखिदिनै सक्यो। अब ट्रेजरी बिल भनेको के हो भन्दाखेरि जुन चाहिँ एउटा गभर्मेन्टले इस्यु गर्छ के, गभर्मेन्टले चाहिँ बरो गर्छ पब्लिकसँग पैसा केही महिना अथवा विकको लागि चाहिँ, त्यसलाई भनिन्छ ट्रेजरी बिल है। ट्रेजरी बिल भनेको के रहेछ त, गभर्मेन्टले इस्यु गर्छ जुन चाहिँ बरो गर्छ पैसा, मनी बरो गर्छ होइन पब्लिकसँग, र त्यो चाहिँ के कति महिनाको लागि अथवा विकको लागि, लेस देन 1 इयरको लागि गर्छ, त्यो भनेको ट्रेजरी बिल। अर्को भनेको अब मानौँ कमर्सियल पेपर के हो त, कमर्सियल पेपर भनेको बिग कम्पनीहरूले चाहिँ के गर्ने चाहिँ, बिग कम्पनीहरूले चाहिँ बरो चाहिँ सिधै इन्भेस्टरसँग माग्ने क्या, कमर्सियल पेपर। कमर्सियल पेपर जस्तै एउटा बिचमा ब्याङ्क आउँदैन के, अब यहाँ एउटा मान्छे छ अनि यहाँ कम्पनी छ, अब त लोन कोसँग लिनुपर्ने थियो, लोन त ब्याङ्कसँग लिनुपर्ने थियो कम्पनीले, ठिक छ, कम्पनीले लोन ब्याङ्कसँग लिनुपर्ने थियो, तर कम्पनीले चाहिँ सिधै लोन इन्भेस्टर जसले इन्भेस्ट गर्छ नि सिधै इन्भेस्टरसँग लोन लियो भने चाहिँ के कम्पनीले के गर्छ, लोन लिन्छ भने त्यस्तोलाई के भन्छ, कमर्सियल पेपर भनिन्छ। त्यसलाई के भनिन्छ, कमर्सियल पेपर, किनकि यसको इन्ट्रेस्ट चाहिँ कम हुन्छ, यसको इन्ट्रेस्ट चाहिँ ब्याङ्कको इन्ट्रेस्ट भन्दाखेरि चाहिँ ब्याङ्कको इन्ट्रेस्ट हाई हुन्छ, यसको इन्ट्रेस्ट कम हुन्छ, त्यही भएर कम्पनी कतातिर गयो, कम्पनीले इन्ट्रेस्ट यो सिधै इन्भेस्टरमा डिरेक्टली कन्ट्याक्ट गरेर गऱ्यो भने त्योलाई भनिन्छ कमर्सियल पेपर है। इजी डेफिनेसन बुझ्ने है, कमर्सियल पेपर भनेर भनिन्छ। यो पनि के भयो त, यो पनि धेरै टाइमको लागि होइन, सर्ट पिरियड अफ टाइमको लागि, लाइक 1 वर्षभन्दा कमी हुनु पर्यो, त्यही भएर यो सर्ट टर्म इन्स्ट्रुमेन्टमा पर्यो है। कमर्सियल पेपर पनि सजिलो रहेछ। अर्को हाम्रो सर्टिफिकेट अफ डिपोजिट भन्छ। अब सर्टिफिकेट अफ डिपोजिट भनेको बुझौँ है, यसलाई मेटेल ल। अर्को भनेको यसमै पर्यो सर्टिफिकेट अफ डिपोजिट, यसलाई के पनि भन्छ, सिडी पनि भनिन्छ है। सर्टिफिकेट अफ डिपोजिट के होला त, सर्टिफिकेट अफ डिपोजिट भनेको अब फिक्स डिपोजिट इस्यु बाई ब्याङ्कले, के ब्याङ्कले चाहिँ के गर्छ, एउटा फिक्स डिपोजिट इस्यु गर्छ, that is a short term fix deposit issue by bank. ब्याङ्कले चाहिँ सर्ट टर्म फिक्स डिपोजिटहरू इस्यु गर्छ, जसलाई चाहिँ हामीले एफडीमा राख्यौँ भन्छौँ नि, हो त्यस्तै हो, सर्ट टर्म हायर इन्ट्रेस्ट भएको नर्मल सेभिङ। अब यो ब्याङ्क छ, ब्याङ्कले नर्मल सेभिङ भन्दा उसले एउटा सर्ट टर्मको हायर इन्ट्रेस्ट बढी भएको एउटा सर्ट टर्म 6 महिनाको लागि 12 महिनाको लागि भनेर एउटा उ गर्छ कि उसले अलिक बढी इन्ट्रेस्ट दिन्छ। त्यो लोभले पनि अब मान्छेहरू त कहाँ जान्छन् त, सर्ट टर्म इन्स्ट्रुमेन्टमा जान्छ भने या सरी यसलाई पनि के भनिन्छ त हाम्रो सर्ट टर्म इन्स्ट्रुमेन्ट भन्छ। कसैको फिक्स डिपोजिटमा होला नि होइन, पैसा 6 महिनामा ट्याक्क म्याच्योर भएर आउँछ, एउटा त्योभन्दा अगाडि निकाल्न मिल्दैन भन्छ नि, हो त्यसलाई चाहिँ के भनिन्छ, सर्टिफिकेट अफ डिपोजिट भनिन्छ। र अर्को भनेको सर्ट टर्म ब्याङ्क लोन अथवा ओभरड्राफ्ट भनेको पनि small loan taken for daily expense, सधैँ एक्सपेन्स गर्नको लागि लिने ओभरड्राफ्टलाई के भनिन्छ त, ओभरड्राफ्ट पनि पर्यो होइन। के भनौँ भन्दाखेरि सर्ट टर्म ब्याङ्क लोन भनौँ होइन, के हो त, सर्ट टर्म ब्याङ्क लोन पनि पर्यो। मनी मार्केटमा जे जे थियो त्यही हो कि, त्यस्तै त्यस्तै हो। अनि नोटिस मनी भन्ने हुन्छ, एउटा नोटिस मनी भनेको एकदम सर्ट पिरियड के, एक दिनको लागि हुन्छ नि, कल मनी हुन्छ, नोटिस मनी भयो र कल मनी हुन्छ कि। अब यो खासै इम्पोर्टेन्ट छैन, एक दिनको लागि भनेको नोटिस मनी भयो, के अरे कल मनी भयो, लोन एक दिनको लागि मात्रै लिने कल मनी। त नोटिस मनी भनेको चाहिँ 2 दिनदेखि 14 दिनसम्मको लागि लोन लिने भने चाहिँ हाम्रो यो सर्ट टर्मै पऱ्यो कि, यो सर्ट टर्मै पऱ्यो, त्यो भनेको नोटिस मनी, त्यो इम्पोर्टेन्ट छैन। अब लङ टर्ममा जाऊँ, सेयर सुरुमा के हो, इक्विटी सेयर के होला? इक्विटी सेयर भने, इक्विटी सेयर भनेको के हो? यो भनेको चाहिँ हामी नै एउटा पार्ट अफ एउटा कम्पनीको ओनर भन्यौँ कि हामी ओनर हो, हामी ओनर, ओहो हामी ओनर हो, के हो, हामी ओनर हो एउटा कम्पनीको, हामी ओनर भए त्यहाँ हामीले सेयर हाने, हामीले त्यहाँबाट प्रफिट पाउँछौँ, डिभिडेन्ड पनि पाउँछौँ सेयर होल्डरले भने त्यसलाई के भने इक्विटी सेयर भयो।
अब डेबेन्चर भनेको के हो भन्दाखेरि हामीले you lend money to a company and they pay you interest। अब हामी यसमा ओनर भयौँ, हामीले डिभेन्चर पनि पाउँछौँ, हामीले के के पाउँछौँ, डिभेन्चर पाउँछौँ, प्रफिट पाउँछौँ भने चाहिँ हामी के भन्यौँ, हामी के भयौँ त, हामी इक्विटी सेयर भयौँ होइन। अब त्यसपछि अर्को भनेको चाहिँ हाम्रो डिभेन्चर भनेको चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट पाउँछौँ, ओनरसिप त होइन तर हामीले इन्ट्रेस्ट मात्र पाउँछौँ भने डिभेन्चर भयो, डिइभिएन। हामीले के पायौँ त, ओनरसिप पाएनौँ है, यो ओनरसिप पाएनौँ तर इन्ट्रेस्ट चाहिँ पायौँ, इन्ट्रेस्ट पायौँ, ओनरसिप पाएनौँ भने डिभेन्चर भयो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो कोअपरेट बोन्ड भन्ने हुन्छ, ठिक छ। कोअपरेट बोन्ड भनेको एउटा लङ टर्म लोन, उसले चाहिँ टेकन बाई कम्पनी, कम्पनीले लिने लङ टर्म बोन्ड, कम्पनीले इस्यु गर्छ बोन्ड होइन, एउटा इस्यु बोन्ड गर्छ to raise a long term fund होइन, सिमिलर टु डेभेन्चर, डेभेन्चर जस्तै हो, एउटा लङ टर्म बोन्ड नै जस्तो, डेभेन्चरको पनि त बोन्ड हो नि, उसले इन्ट्रेस्ट पाउँछ त्यस्तै हो। तर कोअपरेट बोन्डमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा उसले प्रमिस गर्छ कि म एउटा पेइङ इन्ट्रेस्ट पे गर्छु भनेर होइन। अब डिभेन्चरमा के थियो भन्दाखेरि हामीले पैसा कम्पनीबाट गऱ्यौँ, कम्पनीलाई धेरै पैसा दियौँ अनि उनीहरूले हामीलाई इन्ट्रेस्ट दिन्छ। त्यसरी नै अब हामीले चाहिँ, हामी कम्पनीको मान्छे हामी हो भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, चाहिँ लङ टर्म लोन लिन्छौँ र हामीले इन्ट्रेस्ट पे गर्छौँ के, हामीलाई इन्ट्रेस्ट आउँछ भने डिभेन्चर, हामीले इन्ट्रेस्ट पे गर्छौँ होइन, लङ टर्म इन्स्ट्रुमेन्ट भयो नि त। त्यो भनेको चाहिँ के रहेछ, कोअपरेट बोन्ड रहेछ, कोअपरेट बोन्ड रहेछ है, कोअपरेट बोन्ड है। अर्को भनेको प्रिफर्ड सेयर अथवा प्रिफर्ड स्टक भनेको share that give fix return के, हामीलाई चाहिँ फिक्स रिटर्न दिन्छ है, हामीलाई हाम्रो प्रायोरिटी राख्छ, ठिक छ। यो भनेको चाहिँ doesn't have voting right, हामीलाई it have fix के दिन्छ, फिक्स डिभिडेन्ड हुन्छ यसमा। के भन्छ र प्रिफर्ड स्टक र अर्को कमन स्टक भन्ने हुन्छ। प्रिफर्ड स्टकमा चाहिँ के हुन्छ त, प्रिफर्ड स्टकमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई फिक्स डिभिडेन्ड हुन्छ, हामीसँग फिक्स डिभिडेन्ड हुन्छ भने प्रिफर स्टक भनेको एफडी फिक्स डिभिडेन्ड है, डिआइबी, ल फिक्स डिभिडेन्ड हुन्छ भने प्रिफर स्टक भयो। कमन स्टकमा चाहिँ फिक्स डिभिडेन्ड हुँदैन, कमन स्टक भन्ने हुन्छ अर्को होइन, प्रिफर स्टक कमन स्टकमा चाहिँ फिक्स डिभिडेन्ड हुँदैन है, नो फिक्स काट्टा ल, नो फिक्स डिभिडेन्ड, फिक्स डिभिडेन्ड हुँदैन। त्यो भनेको हाम्रो के हो त, कमन स्टक हो। अब लङ टर्म ब्याङ्क लोन भयो, यताउति भयो होइन। अनि यहाँ ट्रेजरी बिल सर्ट टर्म पनि हुन्छ र ट्रेजरी नोट चाहिँ लङ टर्म हुन्छ, यता ट्रेजरी नोट भन्ने पनि हुन्छ है, त्यो पनि लेख्न पायो। ल ट्रेजरी नोट, नोट छ भने के हो त, लङ टर्म, बिल छ भने सर्ट टर्म है त, नोट छ भने लङ टर्म, बिल छ भने चाहिँ सर्ट टर्म। अब यही नै हो हाम्रो, धेरै इक्जाम्पल पनि दिनु परेन। फाइनेन्सियल इन्स्ट्रुमेन्टको चाहिँ यति नै थियो हाम्रो। अब यहाँबाट आउन सक्ने क्वेसन भनेको what are the type of financial institution सोध्ला, different type of market in Nepal. Financial इन्स्टिट्युसनको type के लेख्नुहोस् भन्दाखेरि त्यो मैले देखाएको थिएँ नि लास्टमा हाम्रो डिपोजिटरी नन डिपोजिटरी हो, त्यही लेखिदिनुहोस् है। फाइनेन्सियल इन्स्टिट्युसनको टाइपमा एउटा डिपोजिटरी एउटा नन डिपोजिटरी। अर्को नत्र ब्याङ्कको इक्जाम्पल लेख्न पाउनुभयो, कमर्सियल ब्याङ्क, अनि त्यसपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क, अनि के के ब्याङ्कहरू थियो, इन्सुरेन्स ब्याङ्क, त्यो नि लेख्न पाउनुभयो होइन। अनि त्यसपछि सरप्लस युनिट भने के हो, डिफिसिट युनिट भने के हो, market different type of market के के हुन्छ। अनि त्यसपछि अर्को भनेको एउटा अर्गनाइज स्टक एक्सचेन्ज र अनि अर्को काउन्टर मार्केटको इक्जाम्पल है, यो पनि एकदम इम्पोर्टेन्ट छ है। के त अर्गनाइज स्टक एक्सचेन्ज र अनि ओभर the counter market भन्ने कुरामा हाम्रो डिफरेन्स बिट्विन हामी हेरौँ, अनि त्यसपछि चाहिँ यो भिडियो सकिन्छ है। यो हाम्रो यो तिनवटा कुरा चाहिँ सकियो, यो तिनवटा कुरा फाइनेन्सियल सिस्टम भनेको यसकै कलेक्सन हो। लङ क्वेसनमा इनकेस आयो भने आउन त आउँदैन, इनकेस यस्तै यस्तै अब केस स्टडी के के आउन सक्छ होइन, त्यो आयो भने चाहिँ हाम्रो फाइनेन्सियल सिस्टमको बारेमा भन भन्यो भने यति भन्दैछ तपाईँको मजाले 20 मार्क्स आउने हो कि कति आउने हो सकिन्छ। र हामी एउटा एउटा चाहिँ डिफरेन्स बिट्विन हेर्छौँ, अनि त्यसपछि चाहिँ भिडियो यहीँ एन्ड हुन्छ। त्यसपछि हामीले अर्को यो एकदम इम्पोर्टेन्ट, अनि त्यसपछि हामी त्यो टाइम भ्यालुतिर कता कतातिर जान्छौँ है। हाम्रो के छ अर्गनाइज स्टक एक्सचेन्ज र अब हाम्रो अर्गनाइज स्टक मार्केट र over the counter market भनेको ओटिसी भनौँ न, ओटिसी मार्केट भन्ने हुन्छ। अब यो भनेको अर्गनाइज नाममै छ अर्गनाइज है, अर्गनाइज जेटी सरी एससिजी लेखेको छु अर्गनाइज। ल अर्गनाइज स्टक मार्केट भनेको एउटा मार्केटकै हो है, यो फाइनेन्सियल मार्केटकै क्वेसन हो। अर्गनाइज स्टक मार्केट भनेको यस्तो टाइप अफ मार्केट जसमा चाहिँ एउटा फर्मल मार्केट हुन्छ कि बाइङ र सेलिङ गर्नलाई हाम्रो एउटा फर्मल मार्केट हुन्छ र सेन्ट्रलाइज हुन्छ भने के भनिन्छ अर्गनाइज स्टक मार्केट। यो के हुन्छ त सेन्ट्रलाइज एन्ड यो मार्केटको क्वेसन हो है, फाइनेन्सियल मार्केटको। Centralize and formal market place, centralize and formal market place के को लागि हो? टु अथवा प्लेस फर ट्रेडिङ सेक्युरिटी भनौँ न, प्लेस फर ट्रेडिङ हो भने। अब यो के रहेछ त? ओभर the counter market भनेको चाहिँ हाम्रो के हो त? यो डिसेन्ट्रलाइज र इन्फर्मल मार्केट फर ट्रेडिङ। यो चाहिँ के रहेछ त? एउटा डिसेन्ट्रलाइज रहेछ र इन्फर्मल मार्केट फर ट्रेडिङ रहेछ है। ल, अब अर्को के भनेको it has fix rules and regulation. यससँग के छ? यससँग फिक्स रुल्स एन्ड रेगुलेसन छ। फर अर्गनाइज भनेपछि फर्मल हो नि त, त्यही भएर it has fix rules and regulation. जस्तै नेप्से हेर्नुहोस्, नेप्से के हो? फर्मल हो। नेप्सेमा के छ? यति बजे बन्द हुन्छ, यो दिनमा यो हुन्छ, यो दिनमा त्यो हुन्छ, बिदाको दिनमा बिदा हुन्छ, 10 बजेबाट 4 बजे हो कि 11 बजेबाट कति बजे मात्र खुलिने छ एउटा rule. It didn't have any fix rule. जस्तै नर्मल के एउटा सर्टेन बोन्ड, सर्टेन एउटा के भन्छ, एउटा सर्टेन कम्पनीहरूमा चाहिँ एउटा उनीहरूको रुलै हुँदैन नि, हो इन्फर्मल हुन्छ नि, त्यो चाहिँ के हो त? हाम्रो यसमा रुलै हुँदैन। इट के भन्छ? It didn't have any fix rule, it didn't have any fix rule, ठिक छ। यो चाहिँ सेन्ट्रलाइज र फर्मल, यसमा रुल छ, यसमा फिक्स रुल छैन। अर्को भनेको यो चाहिँ गभर्मेन्टले र मार्केटले अथोराइज गरेको हो कि गभर्मेन्टले पनि हाइली रिकमेन्ड गरेको, यही मार्केटमा जाऊ तिमी होइन, अनि तिमी यही मार्केटमा बस, तिम्रो यहाँ रिस्क हुँदैन। Highly regulated by government, highly regulated by कसले त? गभर्मेन्टले हाइली रेगुलेटेड गरेको। यसमा चाहिँ के छ त? Less regulated and more inform, यो चाहिँ लेस रेगुलेटेड बाई गभर्मेन्ट। बाँकी लेख्नु है, लेस रेगुलेटेड बाई गभर्मेन्ट। अर्को के लेख्ने? लोअर रिस्क हुन्छ कि ड्यु टु स्ट्राइक सुपरभिजन। यहाँ सुपरभिजन भइरहेको हुन्छ, त्यही भएर के हुन्छ त? लोअर रिस्क, लोअर रिस्क, यसमा हायर रिस्क है। यसमा चाहिँ रिस्क लोअर हुन्छ मान्छेहरूलाई, यसमा लोअर हुन्छ, ठिक छ। अनि त्यसपछि अरू त्यस्तो खासै परेन, ल यति नै हो। यसको इक्जाम्पल भनेको नेप्से, नेप्से, ठिक छ। अनि अर्को नेपालको अरू अरू पनि छ कि एनवाइसिई भन्ने छ, नेप्से, एनवाइसी अनि एनएसडिएपी भन्ने छ। यसको इक्जाम्पलमा जाऊँ। यसको इक्जाम्पल भनेको एउटा पिङ्क सिट अथवा कुनै सर्टेन बोन्ड, एउटा पिङ्क सिट भन्ने छ, अनि सर्टेन बोन्ड हैन। अरू त के होला र इक्जाम्पल? अरू इक्जाम्पल त मैले देखिनँ है अर्गनाइजमा। ल यति नै हो यसको, ल इक्जाम्पल त छैन है। अर्को स्मल कम्पनी सेयर भयो, अनलिस्टेड फरेन एक्सचेन्ज ट्रेडिङ भयो, foreign exchange trading, foreign exchange trading FET हैन। यस्तै यस्तै इक्जाम्पल अनसर्टेन के अरे सर्टेन बोन्ड। अनि त्यसपछि अर्को हाम्रो यसको इक्जाम्पल भनेको स्मल कम्पनीको सेयरहरू पनि थाहा हुँदैन नि त हामीलाई, कतिखेर डुब्छ कतिखेर के हुन्छ, रुल के हो के हो होइन। स्मल कम्पनी सेयर नै भनौँ, स्मल कम्पनी सेयर ह्यान्डराइटिङ बुझ्नुहोस् है लास्टको के भयो। ल स्मल कम्पनी सेयर है त्यो। ल यति नै हो हाम्रो डिफ्रेन्स बिट्विन सोध्यो भने यति नै थियो हाम्रो फाइनेन्सको च्याप्टर 2 को। मैले भ्याउने जति सबै सकाएँ। अब बाँकी काम भनेको हजुरहरूले पनि मजाले नोट बनाउनुहोस्, मैले जस्तो यहाँ पढाएको छु त्यस्तै नोट गराउनु भयो भने तपाईँलाई इक्जाममा गाह्रो हुँदैन भन्दै अबको नेक्स्ट भिडियोमा मैले मजाले फर्मुलाहरू लिएर आएर अब हामीले युनिट च्याप्टर 3 एकदम गाह्रो छ फर्मुलाहरू, हामीले हुन त पहिले पढेको फर्मुला हो फर्स्ट सेमिस्टरमै, तर पनि अलिकति एडभान्स फर्मुलाहरू छ र म सजिलो वेमा हजुरहरूलाई पढाउने छु। Thank you for watching till the end. Bye bye. Have a nice day.